नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको दैनिक उपासना सुनिरहनुभएका सम्पूर्ण विश्वासी जनहरूमा ख्रिस्टीय अभिवादन जय मसीह भन्न चाहन्छु। आजको बिहानी हामी हिब्रू 3 अध्यायको 1 पदमा हेर्नेछौँ। यहाँ यसरी लेखिएको छ, यसकारण स्वर्गीय बोलावटमा सहभागी भएका पवित्र भाइ हो, हामीले दृढ स्वीकार गरेको प्रेरित तथा प्रधान पुजारी येशूलाई विचार गर। मानिसहरू यस व्यापारिक संसारमा यस्तो भन्ने गर्छन्, तिमी जे कुरा धेरै सोच्छौ त्यस्तै नै बन्छौ। उनीहरूलाई थाहा छ कि हाम्रो दिमाग जे कुरामा केन्द्रित हुन्छ त्यही कुरामा मन लाग्छ। पवित्र धर्मशास्त्र बाइबलमा पनि यस्ता कुराहरूको निर्देशन दिइएको छ। बाइबलमा सुसमाचारका 4वटा पुस्तकहरू छन् जसले येशू ख्रीष्टको पृथ्वीमा रहँदाको सेवकाईको बारेमा बताउँदछन्। बाइबलमा अरू कुनै घटनालाई यति विस्तृत रूपमा 4 पल्टसम्म बताइएको छैन। यसैले हामी येशूको बारेमा विचार गर्दै जति धेरै समय बिताउँदछौँ त्यो एकदमै असल कुरा हो। हिब्रू 2:1 लेखकले विश्वासीहरूलाई आफ्नो विश्वासबाट नबहकिन भनी चेतावनी दिएका छन्। यो पदले हामीलाई एउटा आज्ञा दिँदछ जसले विश्वासीहरूलाई बहकिनबाट बचाउँदछ। हामी हाम्रो विश्वासबाट नबहकिन के गर्नुपर्छ? यसको उत्तर चाहिँ हामी आफ्नो सोचलाई येशूतर्फ केन्द्रित गर्नुपर्छ। यो आज्ञाले हामीलाई स्मरण गराउँदछ कि येशूको लागि जिउनु हामीले कोसिस गर्नुपर्दछ। हाम्रो सोचलाई केन्द्रित गर्नु भन्ने आज्ञाको अर्थ चाहिँ के हुन जाँदछ भने हामी एकदम विचारशील र ध्यानपूर्वक भएर हामी विचार गर्नुपर्दछ। ख्रीष्टबाट नबहकिनको लागि हामी हाम्रो आँखालाई हाम्रो लक्ष्यतर्फ राख्नुपर्छ। जब हामी आफ्नो आँखा उहाँमा लगाउँछौँ तब हामी अभिलाषामा पर्नबाट र झुटा शिक्षातर्फ बहकिनबाट बच्न सक्छौँ। हाम्रो स्वर्गीय बोलावटको कारण एक दिन हामीले यस संसारलाई छोडेर ख्रीष्टसँग बस्न जानेछौँ। तबसम्म हामी आफ्नो सोचलाई ध्यानपूर्वक येशूमा केन्द्रित गर्नुपर्छ। उहाँ को हुनुहुन्छ र उहाँले हाम्रो लागि के गर्नुभयो। अनि लेखकले यस विषयवस्तुलाई हिब्रू 12 अध्यायको 2 र 3 पदमा पनि दोहोऱ्याएका छन्। यहाँ यसरी लेखिएको छ, हाम्रो विश्वास सुरु गर्नुहुने र पुरा गर्नुहुने येशूलाई हेरौँ, जसले उहाँको सामुन्ने राखिदिएका आनन्दको निम्ति आफ्नो अपमानलाई केही जस्तो नठानी क्रुसको कष्ट भोग्नुभयो र परमेश्वरको सिंहासनको दाहिने हातपट्टि विराजमान हुनुहुन्छ। पापीहरूबाट उहाँको विरुद्धमा भएका यतिका विवादहरू सहनुहुनेलाई विचार गर र तिमीहरू शिथिल नहौ अनि हरेस नखाऊ। आजको बिहानी हामी आफैले आफैलाई एउटा प्रश्न सोधौँ, हामीले येशूको बारेमा कतिको सोच्छौँ? हिब्रूको लेखकले हामीलाई आफ्नो मस्तिष्कलाई ठिक गर्न र येशू ख्रीष्टको विषयमा ध्यान दिएर सोच्न भन्दछन्। अहिलेको यो एकदमै छिटो छरितो समाधान खोज्ने युगमा धेरै कम मानिसहरू होलान् जसले चाहिँ केही विषयमा अथवा कसैको विषयमा सोच्नलाई समय लिन्छन्। अहिलेको समयमा हामी मानिसहरू झन्पछि झन् एकदमै स्वार्थी हुँदै गइरहेका छौँ। जब हामी येशू ख्रीष्टको महत्त्व र महानताको बारेमा विचार गर्छौँ, यसले हाम्रो जीवनलाई आज कसरी प्रभाव पार्छ, हाम्रो निर्णयहरूलाई अथवा हाम्रो कार्यहरूलाई, हाम्रो सोच विचारलाई येशूतर्फ केन्द्रित गर्नु आवश्यक छ। अरू कोही पनि उहाँ समान छैन। उहाँ हाम्रो जीवनको लागि, व्यवहारको लागि, शुद्धताको लागि, सहानुभूतिको लागि, प्रार्थना र निस्वार्थ सेवाको लागि एक असल उदाहरण हुनुहुन्छ। उहाँ हाम्रो उद्धारकर्ता हुनुहुन्छ। उहाँको मृत्यु बिना हामी सदाका लागि मर्ने थियौँ। उहाँको मृत्युको कारण हामी सदाको लागि बाँच्न सक्छौँ। उहाँ हाम्रो प्रधान पुजारी हुनुहुन्छ। येशू जस्तो अरू कोही पनि हाम्रो लागि मध्यस्थकर्ता हुन सक्दैन। उहाँले हाम्रो निम्ति परमेश्वरको महिमासम्म पुग्ने बाटो बनाइदिनु भयो। शेर्पा जातिहरू हिमाल चढ्नको लागि उनीहरूको बहादुरी र साहसको निम्ति चिनिँदछन्। हामीलाई थाहा छ कि कसरी शेर्पाहरूले चाहिँ हिमाल चढ्नेहरूलाई सगरमाथा चढ्न बाटो देखाउँछन्। उनीहरूलाई त्यहाँको बाटो राम्ररी थाहा हुन्छ। उनीहरूलाई त्यहाँको अप्ठ्यारा उकालाहरूको बारेमा पनि थाहा हुन्छ र त्यो बाटोमा कसरी हामी नलडिकन हिँड्न सक्छौँ भन्ने बारेमा पनि थाहा हुन्छ। यसकारण यदि कसैलाई सगरमाथा चढ्नु छ भने उनीहरूलाई शेर्पाको खाँचो पर्दछ जसले उनीहरूलाई मार्गनिर्देशन गर्दछन् ताकि उनीहरू शिखरसम्म पुग्न सकुन्। तर उनीहरूले आफ्नो आँखा चाहिँ सधैँभरि शेर्पाहरूतर्फ लगाउनुपर्छ र शेर्पाहरूको निर्देशनलाई ध्यान दिएर सुन्नुपर्छ। त्यसै गरी येशूतर्फ आफ्नो आँखा केन्द्रित गर्न हामीलाई पवित्र बानीको आवश्यकता पर्दछ। साथसाथै हाम्रो निरन्तर प्रतिक्रिया र दैनिक प्रतिबद्धताको पनि आवश्यक पर्दछ। त्यसकारण आजको यस बिहानी म तपाईँहरूलाई यही उत्साह दिन चाहन्छु, हामी पनि येशू जस्तै बन्ने कोसिस गरौँ र आफ्नो आँखाहरूलाई उहाँतर्फ लगाउन सकौँ। आमेन।